नमस्कार सबै देश विदेशमा छरेर रहनुभएका दाजुभाइ तथा दिदीबहिनी, आमा बुवा सबैलाई म मिठो नमनका साथ आज यस प्यारो भिडियो लिएर म हजुरसँग उपस्थित भइसकेको छु। अनि सर्वप्रथम त हामीले खानुपर्ने हुन्छ हामीले करेसाबारीमा उब्जाएको बेडुलाको पात। यसरी बिहान बिहान उठेर यसरी चबाइसक्यो भने मिठोसँग चबाएर लिटो पारेर यसलाई पचाएर खाने गर्नुहोला। अनि बेडुलाको पात खाइसकेपछि त्यसपछि हाम्रो यो एक पिस सिलामको यो पात, यसले हाम्रो यो शरीरमा भएको सबै कीटाणुलाई सबै फाल्छ र केही कुरा गर्नु सबै थोक एकदमै निको निको पारिन्छ यसले। त्यसपछि एउटा रातो खुर्सानी खानु होला। त्यस सँगसँगै होटलको फास्ट फुड यिनी यिनी तरकारी भन्दा त त्यो तेलै तेल त्यस्तो त्यस्तो भन्दा यो गाउँमै पुरा उब्जेको हाम्रै नेचरले दिएको सबै कुराको सबै भएको एउटा केही चिजको कमी नभएको यो यस्तो अन्नलाई सबैले खाउँ है त। त्यसपछि एउटा कोलगेट खाउँ। यति जति कोलगेट खाइयो भने हामीले हाम्रो शरीरलाई एकदमै मिठो आवाजका साथ हाम्रो शरीरमा भएको सबै कीटाणुलाई मार्छ यसले। अनि एउटा बेसारको पात, बेसारको पात खाइसकेपछि अनि तपाईँले एउटा खानुपर्ने हुन्छ प्याजको गेडो। अनि यति खाइसकेपछि हजुरले एउटा भोगटेको पात, यसलाई मिठोसँग चबाएर मिठोसँग चबाइसकेपछि यसलाई एकदम लिटो पारेर चबाइसकेपछि यसलाई खाइसकेपछि र हजुरले खानुपर्ने हुन्छ एक चम्चा घिउ। यो हाम्रै भैँसीले एकदमै स्वादिष्ट, कुनै चिजको केही केमिकल नमिसाएको घरमै बनेको एकदमै पौष्टिक भनेको यो घिउ हो। एक चम्चा घिउ खानु। त्यसपछि एउटा खुर्सानी खाइसँगसँगै खुर्सानीको पात खाए सँगसँगै एक गिलास मनतातो पानीले आफ्नो शरीरलाई फुर्ती गराउनको लागि पानी पिउनु।